नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक दिन गन्ती गर्दा अवधिमा र पटक गन्दा कसरी गनिन्छ। कोरियन भाषामा अवधिमा दिन गन्दा यस प्रकार गनिन्छ। एक दिनलाई हारू भनिन्छ, दुई दिनलाई इथुल भनिन्छ, तीन दिनलाई साहुल भनिन्छ, चार दिनलाई नाहुल भनिन्छ, पाँच दिनलाई थात्से भनिन्छ, 6 दिनलाई यत्से भनिन्छ, 7 दिनलाई इरे भनिन्छ, 8 दिनलाई यदुरे भनिन्छ र 9 दिनलाई आहुरे भनिन्छ, 10 दिनलाई यरुल भनिन्छ,
11 दिनलाई यरहारू भनिन्छ र 12 दिनलाई यरिथुल भनिन्छ, 13 दिनलाई यलसाहुल भनिन्छ, 14 दिनलाई यलनाहुल भनिन्छ, 15 दिनलाई यलथात्से अथवा फोरुम भनिन्छ, 16 दिनलाई यलयत्से भनिन्छ, 17 दिनलाई यल इरे भनिन्छ र 18 दिनलाई यरधुरे भनिन्छ र 19 दिनलाई यराहुरे भनिन्छ, 20 दिनलाई सुमुनाल भनिन्छ, 21 दिनलाई सुमुहारू भनिन्छ, 22 दिनलाई सुमु इथुल भनिन्छ, 23 दिनलाई सुमु साहुल भनिन्छ, 24 दिनलाई सुमु नाहुल भनिन्छ, 25 दिनलाई सुमु थात्से भनिन्छ र 26 दिनलाई सुमु यत्से भनिन्छ, 27 दिनलाई सुमु इरे भनिन्छ, 28 दिनलाई सुमु यदुरे भनिन्छ र 29 दिनलाई सुमु आहुरे भनिन्छ, 30 दिनलाई खुमुम भनिन्छ। अवधिमा दिन गन्दा चाहिँ 30 सम्म मात्रै हुन्छ, किनकि यो भन्दा अगाडि चाहिँ अब महिनामा हानदाल दुदाल भनेर चाहिँ अवधि गनिन्छ। अब कुनै पनि काम र क्रियाको पटक गन्दाखेरि कोरियन भाषामा कसरी गनिने रहेछ यो कुरा जानौँ।
पहिलो अथवा पहिलो पटक भन्दाखेरि छच्चे अथवा छतबन्चे भनिन्छ। दोस्रो अथवा दोस्रो पटक भन्दाखेरि दुल्चे अथवा दुबन्चे भनिन्छ। तेस्रो अथवा तेस्रो पटक भन्दाखेरि सेच्चे अथवा सेबन्चे भनिन्छ। चौथो अथवा चौथो पटक भन्दाखेरि नेच्चे अथवा नेबन्चे भनिन्छ। पाँचौँ अथवा पाँचौँ पटक भन्दाखेरि थासच्चे अथवा थासतबन्चे भनिन्छ। छैठौँ अथवा छैठौँ पटक भन्दाखेरि यसच्चे अथवा यसतबन्चे भनिन्छ।
सातौँ अथवा सातौँ पटक भन्दाखेरि इल्गोप्चे अथवा इल्गोप्पन्चे भनिन्छ। आठौँ अथवा आठौँ पटक भन्दाखेरि यदल्चे अथवा यदलबन्चे भनिन्छ। नौऔँ अथवा नौऔँ पटक भन्दाखेरि आहोप्चे अथवा आहोपबन्चे भनिन्छ। दसौँ अथवा दसौँ पटक भन्दाखेरि यल्चे अथवा यलबन्चे भनिन्छ। यसरी नै चाहिँ 20, 30, 40, 50 यही प्याटर्नमा चाहिँ पटक लगाएर भन्न सकिन्छ, चे अथवा बन्चे लगाएर। र सयौँ पटक भन्दाखेरि चाहिँ फेक्चे अथवा फेकबन्चे भनिन्छ।
यतिको साथ यो टपिकलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा please do like, share and subscribe to my YouTube channel.